विन्डोज 10 अपरेटिङ सिस्टमले प्रोभाइड गरेको पाँचवटा सुपर एक्साइटिङ फिचर्स लिएर म मनिष घिमिरे तपाईहरु सामु उपस्थित भइसकेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। विन्डोज 10 को अपरेटिङ सिस्टमले प्रोभाइड गरेको एकदमै राम्रो फिचर हो कपी टु क्लिपबोर्ड। यो फिचरलाई प्रयोग गरेर हामीले फरक फरक कन्टेन्टलाई प्रत्येक पटक कपी गर्दै पेस्ट गर्नुपर्ने समस्याबाट मुक्ति पाउन सक्छौँ। यसको लागि तपाईलाई म केही एप्लिकेसन्सहरू गरेर देखाउन चाहन्छु। जस्तै तपाईले कपी र पेस्ट गर्नुपर्ने कन्टेन्टहरू यो सोर्स हो। यो सोर्सबाट तपाईले केही कन्टेन्टलाई कपी गर्नुभयो कन्ट्रोल सी र आफ्नो प्रोजेक्टमा गएर यसलाई कन्ट्रोल भी गरेर पेस्ट गर्न सक्नुहुन्छ। त्यसै गरी फेरि पनि तपाईँ वेब पेजमा जानुहुन्छ र नेक्स्ट रिक्वायर्ड कन्टेन्टलाई कपी गर्नुहुन्छ यसरी कन्ट्रोल सी गरेर फेरि आफ्नो प्रोजेक्टमा गएर त्यसलाई कन्ट्रोल भी गरेर पेस्ट गर्न सक्नुहुन्छ। फेरि पनि तपाईले अर्को कन्टेन्ट कपी गर्नुपर्ने छ भने फेरि वेब पेजमा गएर कपी अनि फेरि आफ्नो प्रोजेक्टमा आएर पेस्ट गर्नुपर्ने हुन्छ। यसरी हरेक पटक वेबमा जाँदै कपी गर्नुपर्ने, फेरि आफ्नो प्रोजेक्टमा आएर पेस्ट गर्नुपर्ने, फेरि कपी फेरि पेस्ट, यो झन्झटबाट अबको सिस्टमले तपाईलाई मुक्ति दिलाउँछ। त्यो हो कपी टु क्लिपबोर्ड। यो सिस्टमबाट तपाईले के गर्न सक्नुहुन्छ भने सोर्समा जानु, सोर्समा तपाईलाई चाहिएको जति कन्टेन्ट सबैलाई एक एक पटक कपी गर्नुहोस्। जस्तै मैले फर्स्ट कन्टेन्ट कन्ट्रोल सीबाट कपी गरेँ, नेक्स्ट कन्टेन्ट पनि कन्ट्रोल सीबाट कपी गरेँ र अझै एउटा कन्टेन्ट म कपी गरेर देखाउँछु तपाईहरूलाई कन्ट्रोल सी। हेर्नुहोस् है त, एकैपटक तीनवटा कन्टेन्टलाई मैले कपी गरेको छु। अब म एकचोटि प्रोजेक्ट सिटमा जान्छु, त्यहाँ गएर मैले सबैलाई पालै पालो पेस्ट गर्छु। मलाई फेरि फेरि वेब पेजमा फर्केर जानु पर्दैन। त्यसको लागि कन्ट्रोल भी गर्नु हुँदैन। विन्डोजको लोगो की जुन तपाईको किबोर्डमा छ त्यो र भी प्रेस गर्नुभयो भने क्लिपबोर्ड पप आउट हुन्छ र क्लिपबोर्डबाट तपाईले कन्टेन्टहरू सेलेक्ट गर्नुभयो भने पेस्ट हुन्छ। जस्तै यो कन्टेन्ट मैले फर्स्टमा कपी गरेको, यसलाई सेलेक्ट गर्न साथ पेस्ट भयो। त्यसै गरी फेरि पनि विन्डोजको लोगो की र भी क्लिक गर्नुहोस्, सेकेन्ड कन्टेन्ट जुन कपी भएको थियो त्यसलाई सेलेक्ट गरेर पेस्ट गर्नुहोस्। थर्डमा फेरि विन्डोजको लोगो की र भी र थर्डको कन्टेन्टलाई सेलेक्सन पेस्ट भयो। यसरी डिफ्रेन्ट डिफ्रेन्ट कन्टेन्टलाई एकैपटक पेस्ट गर्न सक्छौँ। यसको लागि तपाईले कपी टु क्लिपबोर्ड भन्ने सेटिङमा गएर त्यो फिचरलाई एक्टिभेट गर्नुपर्छ। त्यसको लागि तपाईँ स्टार्ट मेनुमा जानुहोस्। स्टार्ट मेनुमा सेटिङ देख्न सक्नुहुन्छ। सेटिङमा गएर सिस्टमभित्र क्लिपबोर्डमा गएर तपाईले यदि अफ छ भने त्यसलाई अन गरिदिनु पर्ने हुन्छ अनि तपाईको क्लिपबोर्ड हिस्टोरी एक्टिभेट हुन्छ। स्क्रिनसट लिनको लागि हामी के गर्छौँ? पक्कै पनि हामीले विन्डोजको लोगो की र राइट टपमा भएको प्रिन्ट एससीआर को बटनलाई एकसाथ प्रेस गर्छौँ। स्क्रिनसट क्याप्चर भइसकेको छ। हामीले क्याप्चर गरेको स्क्रिनसट कम्प्युटरको पिक्चरमा गएर सेभ हुन्छ। म त्यो देखाउन चाहन्छु तपाईहरूलाई। स्क्रिनसटको फोल्डरभित्र अहिले मैले भर्खरै लिएको स्क्रिनसट देख्न सकिन्छ। यसको समस्या हेर्नुहोस् है, यसले पुरै स्क्रिनको सट लिएको छ, तर हामीलाई स्क्रिनभित्र भएको कुनै पर्टिकुलर एरियाको स्क्रिनसट लिनु छ भने यो सिस्टमले हामीलाई हेल्प गर्दैन। जस्तै सेहेरा डेजर्टको तल जुन एउटा पिक्चर देखाइएको छ, यो पिक्चरको स्क्रिनसट लिनु छ भने मैले विन्डोज 10 ले प्रोभाइड गरेको नयाँ एक्साइटिङ फिचर प्रयोग गर्नुपर्ने हुन्छ, त्यो snip and sketch. Snip and sketch feature use गर्नको लागि तपाईहरूसँग दुईवटा तरिका हुन्छ। पहिलो तरिका, तपाईले राइट बटममा हेर्नुभयो भने नोटिफिकेसन प्यानल देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर स्क्रिन स्निप त्यसलाई क्लिक गरिदिनु भयो भने तपाईसँग चारवटा अप्सन खुल्छ। विभिन्न तरिकाले विभिन्न साइजका स्क्रिनसटहरू लिन मिल्छ यो चारवटा तरिका प्रयोग गरेर। पहिलो तरिकाबाट हामी रेक्टेङ्गुलर स्निप लिन सक्छौँ, दोस्रो तरिकाबाट फ्री फ्रम स्निप जस्तो पनि हुनसक्छ, तेस्रो तरिकाबाट हामीले जति विन्डोको एरिया ओपन गरेका छौँ त्यो एरियाको स्क्रिनसट लिन मिल्छ भने चौथो अप्सनबाट फुल स्क्रिन कम्प्युटर अथवा ल्यापटपमा जति पनि स्क्रिन हाम्रो छ त्यो पुरै स्क्रिनको एरिया यसले क्याप्चर गर्छ। अब अहिले तत्कालको लागि मैले तपाईलाई रेक्टेङ्गुलर स्निपबाट सर्टेन पिक्चरको स्क्रिनसट लिएर देखाउन चाहन्छु। यसरी सेलेक्ट गर्न सक्नुहुन्छ र यसलाई रिलिज गरिदिनु भयो भने तपाईको स्क्रिनसट क्याप्चर भयो। अब यसलाई तपाईले कन्ट्रोल भी गरेर जुनसुकै ठाउँमा पनि गएर पेस्ट गर्न सक्नुहुन्छ। तत्कालको लागि मैले माइक्रोसफ्ट वर्ड डकुमेन्टमा लगेर यसलाई कन्ट्रोल भी गरेर पेस्ट गरेर तपाईलाई देखाउँदैछु। पेस्ट भएको देखि पनि सक्नुभयो। यसरी तपाईँले जुनसुकै साइजको पनि स्क्रिनसट लिन चाहनुहुन्छ भने snip and sketch feature use गर्नुपर्ने हुन्छ। त्यसै गरी यसलाई अर्को तरिकाबाट तपाईँले सर्टकटबाट पनि युज गर्न सक्नुहुन्छ। त्यो विन्डोजको लोगो की सिफ्ट र एस एकैचोटि प्रेस गरिदिनु भयो भने तपाईँसँग स्निप एन्ड स्केच गर्नको लागि अप्सनहरू फेरि पनि आउँछन्। त्यसै गरी मैले रेक्टेङ्गुलर स्निप लिएर पर्टिकुलर एरियाको स्क्रिनसट लिन सक्छु। स्क्रिनसट रेकर्ड भइसकेको छ। त्यसको लागि मैले फेरि पनि एकचोटि विन्डो वर्डमा गएर तपाईँलाई त्यो कन्ट्रोल भी गरेर देखाउन चाहन्छु। ल हेर्नुहोस्, डेस्कटपको सर्टेन पार्टलाई मैले स्क्रिनसट लिएको थिएँ, त्यो यहाँ पेस्ट भइसकेको छ। एरोसेक विन्डोज 10 को अर्को एउटा एक्साइटिङ फिचर हो। यो फिचरलाई प्रयोग गरेर हामीले हाम्रो डेस्कटप स्क्रिनमा अथवा ल्यापटप स्क्रिनमा जति पनि विन्डोजहरू ओपन भएको छ सबैलाई एकैपटक मिनिमाइज गर्न सक्छौँ। म तपाईँलाई मेरो स्क्रिनबाट देखाउन चाहन्छु। जस्तै अहिले मेरो स्क्रिनमा न्यू माइक्रोसफ्ट वर्ड डकुमेन्टको एउटा विन्डोज ओपन छ। त्यसै गरी फायरफक्स ब्राउजर र क्रोम ब्राउजरको पनि विन्डोजहरू ओपन भएको अवस्थामा छ। यदि मलाई विन्डोज को माइक्रोसफ्ट वर्ड डकुमेन्टमा मात्र काम गर्नु छ भने मैले यसलाई होल्ड गरेर दायाँ र बायाँ थोरै सेक गरेँ भने बाँकी विन्डोजहरू अटोमेटिकली मिनिमाइज हुन्छ। यो केवल विन्डोज 10 को अपरेटिङ सिस्टममा मात्र सम्भव छ। विन्डोज 10 ले प्रोभाइड गरेको अर्को इन्ट्रेस्टिङ फिचर डार्क मोड। यो मोडलाई हामीले स्टार्ट मेनुमा गएर सेटिङमा गएर पर्सनलाइजेसनबाट एक्टिभेट गर्न सक्छौँ। पर्सनलाइजेसनमा जानुभयो भने तपाईँले कलर्स देख्न सक्नुहुन्छ। अब तपाईँले एप्लिकेसन्सहरूलाई डार्क मोड सेट गर्ने कि लाइट मोड सेट गर्ने, त्यसै गरी डिफल्ट विन्डोज मोडलाई डार्क सेट गर्ने कि लाइट सेट गर्ने आफ्नो इच्छाअनुसार गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले चुज यो कलर मेनु अन्तर्गत तपाईँले तीनवटा अप्सन देखिरहनु भएको छ, लाइट, डार्क र कस्टम। मैले अहिले कस्टममा गएँ भने विन्डोज मोड र डिफल्ट एप मोडलाई फरक फरक थेम हामी दिन सक्छौँ। अहिले तपाईँहरूलाई म सम्पूर्ण विन्डोज र एप्लिकेसन दुवैलाई डार्क मोड गर्ने तरिका भन्दैछु। यसको लागि तपाईँले चुज यो डिफल्ट विन्डोज मोडलाई पनि डार्क गरिदिनुहोस् र चुज यो डिफल्ट एप मोडलाई पनि डार्क गरिदिनुहोस्। यो गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ तपाईँको एप्लिकेसन्सको ब्याकग्राउन्ड सबै ब्ल्याक भइसकेको छ। यसले तपाईँलाई एप्लिकेसनको ब्याकग्राउन्ड र टेक्स्टको बिचमा एउटा कन्ट्रास्ट क्रिएट गरिदिन्छ, जसले गर्दा तपाईँको आँखालाई एकदमै रिलिफ फिल हुन्छ। र पर्सनली म पनि हजुरहरूलाई डार्क मोड सेट गर्नको लागि सजेस्ट गर्छु, किनभने यसले हाम्रो आँखालाई शीतल पनि दिन्छ र तपाईँ लामो समय ल्यापटपमा काम गर्नुहुन्छ भने यो तपाईँको आँखाको लागि एकदमै बेस्ट अप्सन हो। यदि तपाईँ बोलेरै टाइप गर्न चाहनुहुन्छ भने अब तपाईँले आफ्नो विन्डोज 7 छ भने यसलाई अपग्रेड गरेर 10 बनाउनै पर्छ, किनभने विन्डोज 10 ले प्रोभाइड गरेको एउटा एकदमै मस्ट युजफुल फिचर हो डिक्टेसन। डिक्टेसन मोड अन्तर्गत तपाईँले आफूले बोलेरै इङ्ग्लिसमा टाइप गर्न सक्नुहुन्छ, चाहे तपाईँ माइक्रोसफ्ट अफिस वर्डमा काम गर्दै हुनुहुन्छ अथवा पावर पोइन्टमा, या तपाईँ एक्सेलमा काम गर्दै हुनुहुन्छ भने पनि अब तपाईँले म्यानुअल्ली आफ्नो हातले किबोर्डमा टाइप गर्नुपर्ने जरुरी छैन। यदि तपाईँले करेक्ट प्रोनाउन्सिएसनबाट ओरल एक्सपोजर दिनुहुन्छ भने तपाईँको टाइपिङ पनि एकदमै करेक्ट हुन्छ र एकुरेट हुन्छ। म तपाईँलाई वर्डबाट यो सबै देखाउन चाहन्छु। तपाईँले डिक्टेसन मोडलाई एक्टिभेट गर्नको लागि आफ्नो किबोर्डमा विन्डोजको लोगो की र एच एकसाथ प्रेस गर्नुपर्ने हुन्छ। म त्यो एकसाथ प्रेस गरिसकेपछि तपाईँलाई केही बोलेर टाइप गरेको देखाउँछु, हेर्नुहोस् है त। What is your name and what are you doing? Question mark. ल हेर्नुहोस्, मैले जे बोलेँ इङ्ग्लिसमा त्यो कुरालाई करेक्ट डिकोडिङ गरेर with high accuracy type automatically सिस्टमले नै गरिदिएको छ। र मैले भने यो डिक्टेसन मोडलाई एक्टिभेट गर्नको लागि तपाईँले विन्डोको लोगो की र एचलाई प्रेस गर्नुपर्ने हुन्छ र डिक्टेसन मोडलाई स्टप गर्नको लागि फेरि पनि विन्डोको लोगो की र एचलाई तपाईँले प्रेस गर्नुपर्ने हुन्छ। यो सिस्टममा तपाईँले क्वेसन मार्क भन्नुभयो भने सिस्टमले अटोमेटिकल्ली रिकग्नाइज गरेर क्वेसन मार्क नै दिन्छ भने तपाईँले सेलेक्ट the last paragraph भन्नुभयो भने यसले लास्ट प्याराग्राफलाई सेलेक्ट गरेर डिलिट it भन्नुभयो भने डिलिट पनि गरिदिन्छ। त्यसैले तपाईँले म्यानुअल्ली अब टाइप नै गर्नुपर्छ भन्ने जरुरी छैन। यदि तपाईँको एक्सेन्ट राम्रो छ भने तपाईँले वर्डमा अथवा एक्सेलमा अथवा पावर पोइन्टमा बोलेरै पनि टाइप गर्न सक्नुहुन्छ, जसले तपाईँको कामको स्पिड एकदमै अगाडि बढाउँछ। Next time next 5 super exciting फिचर्सका साथ म फेरि पनि उपस्थित हुनेछु। आजलाई भने समय सकिसकेको छ। तपाईँहरू सम्पूर्णको साथको लागि धन्यवाद दिँदै तपाईँको दिन शुभ रहोस्। म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।